क्रिकेटर सन्दिप लामिछानेको बलात्कार प्रकरण सम्बन्धी मुद्दामा सुनुवाइ जारी, आजै फैसला आउने। सन्दिप लामिछानेका समर्थकहरू अदालत परिसरमा जम्मा हुँदै। बलात्कार अभियोगमा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका क्रिकेटर सन्दिप लामिछानेको मुद्दा आज उच्च अदालत पाटनमा न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा सुनुवाइ भइरहेको छ। वैशाख 23 गते उच्च अदालत पाटनका न्यायाधीश निर्दोष निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासले मुद्दा हेर्न नमिल्नेमा पारेको थियो। लामो समयदेखि क्रिकेटर सन्दिप लामिछानेको बलात्कार प्रकरण सम्बन्धी मुद्दामा सन्दिपलाई फसाइएको भन्दै सन्दिपका समर्थकहरूले आन्दोलन गर्दै आइरहेका छन्। यति बेला सन्दिप लामिछानेका समर्थकहरू अदालत परिसरमा रहेर सन्दिप लामिछाने जिन्दाबाद, निर्दोषीलाई फसाउन पाइँदैन, सन्दिपलाई न्याय दे भन्दै नारा लगाइरहेका छन्। काठमाडौँ जिल्ला अदालतले सन्दिप लामिछानेले गौशाला 26लाई जबरजस्ती गरेको ठहर गर्दै 8 वर्षको कैद र 3 लाख रुपियाँ जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दिप लामिछानेले फागुन 10 गते पुनरावेदनमा निवेदन दिएका थिए। सन्दिप लामिछाने आज निर्दोष साबित भएको खण्डमा उनले आगामी टी20 विश्वकप खेल्न पाउनेछन्। फैसला भए लगत्तै उनी अमेरिका प्रस्थान गर्नेछन्। यदि सन्दिपको विपक्षमा फैसला भएमा सम्भवतः सन्दिप आजै पक्राउ परेर जेल पनि जानुपर्नेछ। यदि सन्दिप लामिछानेलाई न्याय होस् भन्ने चाहनुहुन्छ भने कृपया भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस् त नमस्कार, धन्यवाद।